शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको अन्तिम कर्तव्य कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। म केही बेरका लागि आराम गर्न चाहन्थेँ। विश्रामको लागि ठाउँ त धेरै भेटेँ, तर त्यहाँ आराम भने मिल्दैनथ्यो। मलाई दगुर्नु नै छैन, दगुरेर कहाँ पुगिन्छ र? म यस्तो विश्राम चाहन्थेँ जहाँ मभन्दा बाहेक अरू कोही नहोस्, म आफूसँग मात्र बस्न सकौँ। तर समय काट्नु हो, काटिदिन्छु भन्ने लागेको थियो। अतीतका कुराहरूलाई अब विश्राम दिन्छु भनी अडेको थिएँ। हिँड्दा हिँड्दै मेरो मन 4-5 दिनदेखि गलिरहेको थियो। पुनर्स्थापना केन्द्रमा जान मन लागेको थिएन। आफ्नो ड्युटी सम्झेर दिक्क लागिरहन्थ्यो। खै किन यसरी मन आन्दोलित र दुखी भइरहेको थियो, म आफैलाई राम्ररी थाहा थिएन, तर मनभित्रको आवेशलाई रोक्न सकेको थिइनँ। केही बेर अगाडि मात्रै पत्रिकामा एउटा संवेदना शीर्षकमा झट्ट आँखा पर्यो, जुन शीर्षक पढ्न व्यस्त थिएँ म। त्यहाँ उसको सुन्दर फोटो छापिएको थियो, स्वर्गीय शिबु थापा भनी अन्तिममा मेरो नाम डाक्टर स्वच्छता सिंह। म कुन पीडाले यो समवेदना व्यक्त गरेँ? के नाता थियो तिम्रो र मेरो? खालि मानवीयता नाता अथवा प्रेमी? केही नाता नभए पनि तिम्रो प्रभावकारी व्यक्तित्वमै मेरो अन्तर्मनको नाता थियो। तिमी बाँच्नुको तिम्रो चाहना नै मलाई उद्वेलित बनाउने विशेषता थियो। तिमी जस्तो कलकलाउँदो युवाको असामयिक मृत्युले कसको हृदय विह्वल हुँदैन र? दोहोऱ्याइ तेह्राइ पढे ती समवेदनाको हरफहरू, मन असाध्यै दुख्यो। समुद्रका छालहरूले झैँ आवाज दिइरहेको थियो, डाक्टर तिमी हार्यौ, तिमी असफल भयौ। मैले यसअघि तिमीलाई केही भन्न सकिरहेको थिइनँ, तर आज अब म भन्न गइरहेको छु। अचानक तिमी एक दिन मेरो क्लिनिकमा आएका थियौ। बाँच्नुको उत्कृष्ट जिजीविषा लिई मलाई विश्वास थियो। तिमी आत्मविश्वासको प्रकाश लिएर प्रवेश गरिरहेका छौ। म भित्र पहिलो भेटमै अनौठो आकर्षणको छाप छोडेका थियौ। ती एकैछिनमा तिमीले म र मेरो क्लिनिकलाई आफ्नो बनाएका थियौ। तिमी जति फुर्तिलो जोसिलो पनि। के रोगले हो दुब्लो पातलो चिटिक्क परेको युवा थियौ। तिमी देखिदेखि मेरो आँखाले आराम लिन सकेन। एक टकले तिमीलाई हेरि नै रह्यो। तिमी भन्दै थियौ, डाक्टर मलाई केही वर्ष यतादेखि टाउको साह्रै दुख्छ, दिक्क लाग्छ, मर्न मन लाग्छ। यो रोगले मलाई धेरै गालेको छ। धेरै डाक्टर जाँच गराएँ, औषधि खाएँ, निको भएन। तर पछि मैले रेडियोमा सुनेपछि म तपाईँलाई भेट्न आएको छु। खास मलाई डर लाग्ने, दिक्क लाग्ने, एक्लै बस्न मन लाग्ने, कहिले रुन मन लाग्ने भइरहेछ डाक्टर, पीडा हुन्छ। तपाईँ त धेरै ठुलो डाक्टर अरे, म त पुरै विश्वास लिएर आएको छु। म बाँच्न चाहन्छु डाक्टर, मलाई निको होला नि? तिमीले डाक्टरको प्रेस्क्रिप्सन कागजका टुक्रा मलाई दियौ। मैले भगवानसँग मनमा नै पुकार्दै तिम्रो सुस्वास्थ्यको कामना गर्दै फुर्ती साथ प्रेस्क्रिप्सन हेर्न सुरु गरेँ। तिम्रो कान्तिहीन अनुहारमा मैले देखेँ तिमीले तिम्रो रोगको औषधि मृत्यु हो भन्ने लाग्यो तिमीलाई। भयावह कुहिरोले ढाकिएको छ। मन ढक्क फुल्यो। तिमी कति ठुलो आशा लिएर म कहाँ आएका थियौ, मानौ मसँग जीवन रक्षाको भिख मागिरहेका छौ। म छटपटाउन थालेँ तिम्रो कलिलो उमेर देखेर, हँसिलो रसिलो आकर्षित शरीर देखेर। तिमीप्रतिको आकर्षण म भित्र पलाएको थियो। भोलिपल्ट म थुप्रै बिरामीहरू जाँच गर्दै थिएँ, तर मेरो मन भने तिम्रै प्रतीक्षामा रह्यो। आखिर तिमी आयौ थकित अनुहार लिएर। तिमी मुस्कुराउँदै मेच तानेर बस्यौ। तिम्रो मुस्कानसँगै पीडा थिए, तैपनि तिमी मलाई देखेर मुस्कुरायौ। मन आनन्द भयो तिमीलाई देखेर। तिमीले रिपोर्टहरू मेरो हातमा थमायौ। यसो हेरेँ, म झस्किएँ। तिमीले भन्यौ, मेरो के रोग हो सुन्न चाहन्छु। तिम्रो रिपोर्ट हेरेपछि म छाँगाबाट झरे झैँ भएँ। मुख पकपक सुक्यो, बोल्ने वाक्यै फुटेन, मन पनि भाँसिँदै गयो। मनमा नै सोचेँ, कस्तो समयमा तिमी मेरो नजिक आयौ। भगवानसँग मनमा नै प्रार्थना गरेँ, हे ईश्वर मलाई शक्ति देऊ धैर्य धारण गर्न, किनकि छोटो समयमा तिमीले मेरो मन जितेको थियौ, मलाई आफ्नो बनाएका थियौ। तिमी कति उत्सुक थियौ आफ्नो रोगबारे जानकारी लिन।
अलिकति डर पनि थिएन तिम्रो अनुहारमा। म कसरी भनौँ तिम्रो मृत्यु मेरो आँखा अगाडि उभिएको छ भनेर? म तिम्रो विश्वासको मण्डपलाई कसरी भट्काउँ? तिम्रो वास्तविक रोग बताएर तिमीलाई आघात पुर्याउन म चाहन्नथेँ। म आफ्नो सम्पूर्ण शक्ति लगाएर तिमीलाई निको पार्ने उपाय रच्न थालेँ। तिमीलाई भ्रममा राख्न पनि चाहिनँ र तिमी समझदार छौ भनेर मलाई विश्वास थियो। मैले साहस गरेँ र भन्न सुरु गरेको थिएँ, रिपोर्ट कहिलेकाहीँ गलत पनि हुन सक्छ। तिम्रो रोगको लक्षणले तिमीलाई ट्युमर भएको रहेछ। तिमी त निडर मान्छे, परिस्थितिलाई बुझी रिल्याक्स हुनु, हिम्मत नहार्नु नि। म जति सम्हालेर बोले पनि कता कता भावुक हुन पुग्छु, किनकि म डाक्टर मात्र होइन, कसैको अभिभावक भएको छु। फेरि सम्झन्छु, म डाक्टर हुँ, भावुक बन्न हुँदैन, यो डाक्टरको धर्म होइन। मलाई डर थियो कतै तिमीले यो संसारबाट छिट्टै बिदा त लिँदैनौ। यो सोचेर छिट्टै अपरेसनको समय मिलाउनतिर लागेँ। तैपनि लाग्यो म तिम्रो लागि भगवान बन्न सकुला, साँच्चकै तिमीलाई पुनर्जीवन दिन सकुला कि नसकुला। तिमीले त मेरो हात समाउँदै भन्यौ, म निडर छु, मलाई तपाईँमाथि पुरा विश्वास छ। तर मलाई डर थियो कतै उपचार सुरु नगर्दै तिमीले गलत पाइला चाल्ने पो हो कि। म हतासिरहेको थिएँ, तर तिमी हतासिएका थिएनौ। तिमीले आशालाग्दा अनुहार लगाएर मलाई हेरिरह्यौ। म तिम्रो नजिक आएर तिम्रो टाउको सुमसुमाइरहेँ। तिमी भन्दै थियौ, डाक्टर, तपाईँको हातबाट उपचार गराउन पाउँदा ढुक्क छु। मैले तिम्रो हात समातेर तिमीलाई थमथमाइरहेँ। तिमी शान्त थियौ, तर मेरो मन भने डराइरहेको थियो, कतै अन्तै ठाउँमा सरेको त छैन। भगवानको हातमा छ अब। अपरेसनको समय मैले र मेरा डाक्टर साथीहरूले सजग र सतर्क हुनुपर्छ भन्ने मेरो सोच एकदम गलत भयो। तिमीले अपरेसनको अघिल्लो रात नै आफूलाई यो संसारबाट छुट्टी लिएछौ, आत्महत्या गरेछौ। अत्यन्तै सजग तिम्रो म प्रतिको यो विश्वास, बाँच्ने चाहना सबै धुजा धुजा भयो। मलाई जे डर थियो त्यही भयो। म स्तब्ध भएँ, निराश पनि। हुन त मैले आफ्नो सम्पूर्ण दक्षता, सिप इमान्दारितापूर्वक निभाउन खोजेकै थिएँ। तिमीले त्योभन्दा अगाडि नै मलाई मायामा फसाएर छोडिगयौ। म पराजित भएँ। हुन त तिमीलाई निको नहुने रोग लागेको थियो। तिमीले भोगेको पीडा तिमीलाई मात्रै थाहा थियो। त्यसैले संसारसँग मोह हराइसकेको थियो। तिम्रो अन्तिम अवस्थामा म तिम्रो अभिभावक र साथी हुन पुगेको थिएँ। तिमी दर्दनाक पीडाबाट मुक्त भयौ। यस अर्थमा मलाई सन्तोष पनि लाग्यो। तर मलाई एक सूचना नै नदिई तिमी मबाट टाढा भयौ। तिम्रो यो खबरले मलाई पीडा भयो। तिमीले जानेनौ, मैले सोचेँ तिम्रो समवेदना मैले दिनुपर्छ, किनकि तिमीले आफ्नो अन्तिम क्षणमा मलाई अभिभावक बनाएका थियौ। तिम्रो तस्बिर मैले मोबाइलमा खिचेर राखेको थिएँ। त्यही लिएर म समवेदना दिन गएँ। मैले अभिभावकको नाता निभाउन भनौँ या तिमीप्रति अन्तिम कर्तव्य निर्वाह गर्न गएँ।